सहकारी प्रकरणमा मुछिएका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहरी छानबिन सकिएपछि अनुसन्धान प्रतिवेदन बुझाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति समेत रहेका लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन तयार पारिएकाले सम्भवतः तीनवटै मुद्दा एकैपटक अब दर्ता हुनेछ। संघीय संसदका सांसद सूर्य थापा नेतृत्वको सहकारी विशेष छानबिन समितिले लामिछाने सहकारी प्रकरणमा संलग्नता देखिएको भन्दै प्रचलित कानून बमोजिम कारवाही गर्न सिफारिस गरेपछि उनी कार्तिक 2 मा पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले लामो अनुसन्धान प्रक्रियापछि लामिछानेमाथि मुद्दा चलाउन माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। कास्की प्रहरी प्रमुख एसपी श्याम ओलियाका अनुसार सोमबार प्रहरीले आफ्नो तर्फबाट भएको अनुसन्धानको निष्कर्ष, आवश्यक प्रमाण तथा राय सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ। रवि सहकारी ठगी, संगठित अपराध एवं सम्पत्ति शुद्धिकरणमा रवि दोषी भएको जिकिरसहित प्रतिवेदन बुझाएको प्रहरीको भनाइ छ। रवि गएको कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। त्यसयता उनी कास्की प्रहरीको हिरासतमा छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीमा रविसहित 41 जना विरुद्ध प्रहरीले पूरक अभियोग पत्र अदालतमा दायर गर्नुपर्ने राय सरकारी वकिललाई दिएको छ। साथै संगठित अपराधमा मुख्य योजनाकारका रूपमा रविका साथै उनका व्यावसायिक साझेदारहरू जीवी राई, छविलाल बन्जाडे जोशी र कुमार रम्तेलाई किटान गरिएको छ। सम्पत्ति शुद्धिकरणमा रविले 21 करोड़ भन्दा बढीको शंकास्पद एवं गैरकानूनी कारोबार गरेको भन्दै मुद्दा चलाउन प्रहरीले राय दिएको छ। प्रहरी प्रतिवेदन अध्ययनपछि सरकारी वकिलले अदालतमा अभियोग पत्र दायर गर्नेछ। पुस 5 गतेभित्र मुद्दा दायर गरिसक्नुपर्ने कानूनी बाध्यता छ। सम्पत्ति शुद्धिकरणमा पक्राउ परेको 90 दिनभित्र अनुसन्धान गरी अदालतमा मुद्दा दायर गरिसक्नुपर्ने कानूनी व्यवस्था छ। यस्तै प्रकरणमा रविका साझेदार छविलाल बन्जाडेलाई गत असोज 6 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएको थियो। त्यही दिनबाट गणना गरी म्याद मिलान गरिएकाले पुस 5 भित्र मुद्दा चलाइसक्नुपर्ने भएको हो। यसबीचमा रविलाई रूपन्देही, काठमाडौँ, चितवन र वीरगञ्ज लगेर पनि बयान लिएको थियो। रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा उनीमाथि अनुसन्धान गरिएको हो। यी पाँचवटा सहकारीबाट करिब 68 करोड रुपियाँ गैर कानूनी रूपमा गोर्खा मिडियामा परिचालन गरी संगठित तवरले ठगी गरेको प्रहरीको निष्कर्ष छ। रविलाई हिरासतमा राखेर अनुसन्धानका लागि अदालतले दिएको समय आज सकिँदैछ। यसबीचमा फेरि रवि विरुद्ध 4 दिन म्याद थपिने सम्भावना छ। उनलाई भोलि मंगलबार अदालत लगिनेछ। अदालतको आदेशपछि रवि कहाँ रहेर मुद्दा लड्नेछन् भन्ने फैसला गर्नेछ। कास्की हिरासतमा रहेपछि अनुसन्धानका क्रममा रविलाई यसअघि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पुर्याएर बयान लिएको थियो। यसका आधारमा ती जिल्लामा पनि रवि विरुद्ध मुद्दा चल्नेछ। यसरी हेर्दा सबै जिल्लामा रवि विरुद्ध मुद्दा दायर गरे उनी विरुद्धको अदालती प्रक्रिया लामो हुन सक्नेछ। त्यसपछि रविलाई साधारण तारिखमा छाड्ने, धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने मध्ये कुनै एक आदेश अदालतले दिनेछ। यसबीच रविलाई बयानका लागि विभिन्न जिल्ला घुमाएर हैरानी पारेको भन्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत तीव्र असन्तुष्टि जाहेर गरेकी छन्। उनले समेत रवि विरुद्ध राज्यले प्रतिशोध साधेको रूपमा व्याख्या गरेकी छन्। छविभन्दा रवि 25 दिन ढिलो पक्राउ परेका थिए, तर जोशी पक्राउ परेको दिनबाटै रविको पनि म्याद मिलान गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था छ। यसकारण छवि, रवि र अन्य 3 जना लीला पछाई, रामबहादुर खनाल र कृष्ण गुरुङ विरुद्ध पनि पुस 5 भित्रै कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यता प्रहरीसँग छ। यसअघि सरकारले गठन गरेको संसदीय विशेष छानबिन समितिले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको निष्कर्ष निकालेको थियो, तर सो रकम मिडियामा लैजानेका रविको भने संलग्नता नरहेको प्रतिवेदनमा उल्लेख छ। पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा मात्र 65 करोड 54 लाख रुपैयाँ ल्याइएको थियो। कम्पनीमा अध्यक्ष जीवी राई र प्रबन्ध निर्देशक रवि थिए।